फ्यामिली यो वास्तविक छ, केही मान्नु पर्दैन। अब त तपाईँ भोलि प्राविधिक हो, गाउँमा गएर तपाईँले तालिम दिनुपर्नेछ, गाउँमा गएर चाहिँ अब हेर्नुहोस् त रोगहरूको डायग्नोसिस गर्नुपर्नेछ। त्यसकारण आनन्दले तपाईँले चाहिँ आफ्नो परिचयबाट मजासँग चाहिँ यहाँले दिनुपर्नेछ है।
धन्यवाद सर। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रमेश खडका, घर सुदूरपश्चिम प्रदेश डोटी जिल्ला सायल गाउँपालिका वडा नम्बर 5।
सायल गाउँपालिकामा कृषकको मैले पढाएका छ है त त्यहाँ। सुरु
अनि आज म यो गण्डकी प्रदेशले सञ्चालन गरेको कृषि भेटनरी तर्फको चौथो तहमा सिफारिस गाउँपालिका चाहिँ आरुघाट गाउँपालिका गोर्खामा छु। अनि स्पेसल्ली सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने मेरो फ्यामिलीलाई सम्झन चाहन्छु, किनकि उहाँहरूले अहिलेसम्म जे दुःख कष्ट जति गर्नुभयो उहाँहरूकै then हो, उहाँहरूलाई सम्झन चाहन्छु। त्यसपछि आदरणीय गुरु चन्द्रप्रकाश रोकाएर सञ्जीव पण्डित सरलाई हृदयदेखि नै धन्यवाद दिन्छु। साथै हिमालयन परिवारलाई जब यत्रो दुःख कष्ट उहाँहरूको मेहनतले हामीले यहाँ यसरी बस्न पायौँ, यसरी पढ्न पायौँ, स्पेसल्ली thank म यो हिमालयन फ्यामिलीलाई दिन चाहन्छु। अनि साथसाथै आदरणीय दाई अथवा प्रिय दाई शेरबहादुर थापालाई पनि मैले सम्झन चाहेँ। उहाँ मेरो हेल्पिङ हुनुहुन्छ। त्यही हो। अनि मैले यहाँ क्लास चाहिँ मैले ठ्याक्कै भदौमा जोइन गरेको मैले क्लास, मेरो क्लास लगभग पुस 22तिर सकियो। अनि माघको लगभग माघतिर चाहिँ हाम्रो गण्डकी पाँचौँको इक्जाम भयो। अनि पाँचौँको इक्जाम दिइयो। त्यसपछि हाम्रो यो जो अहिले यो सिफारिस अथवा चौथो तहमा नाम निकाल्न सफल भयो त्यो इक्जाम चाहिँ हाम्रो ठ्याक्कै फागुन 7-9 गते भएको थियो फर्स्ट पेपरको। अनि त्यही भएर त्यो गर्दाखेरि चाहिँ अहिले अब त्यहाँ गयो पढियो, अलिअलि मेहनत पनि गरियो, नगरेको होइन, मेहनत पढ्नुपर्छ। भोलि गएर अब यस्तो हुन्छ, तपाईँहरूलाई एउटा मेरो के सुझाव मबाट अब मैले भन्ने यही हो होइन, भोलि अब गफ लाग्यो तपाईँहरूलाई गफ लाग्यो गफ दियो भन्ने हुन्छ, तर पढ्दाखेरि विशेष ध्यान दिएर पढ्नु होला। त्यो 24 घन्टा 18 घन्टा पढ्नुपर्ने छैन। त्यो देख्दा पनि म देख्दिनँ, मेरो नजरले हेर्दाखेरि त्यो देख्दिनँ म। त्यो 24 घन्टा पढ्छु भन्ने आउँछन् कतिपय भाइ बहिनीहरू भन्छन्, अब साथीहरू नै भन्छन् भोलि कति घन्टा पढ्छौ, 18 घन्टा पढ्छु, 16 घन्टा पढ्छु। त्यो नगर्नु होला। कम्तीमा पनि तपाईँहरू 6 घन्टा सुत्नु होला, 6 घन्टा रमाउनु होला एक दिनमा। पढ्दाखेरि तपाईँ एक दिनमा 6 घन्टा पढे पनि तपाईँलाई म्याक्सिमम् हुन्छ कि। त्यो पढ्दाखेरि चाहिँ ध्यान दिएर पढ्नु होला बरु। पढ्दाखेरि अरू कुरा नहेर्नु होला, मजाले आफूले जे पढाएको छ त्यो गर्नु होला। त्यो सुत्नु राति नसुतेर, खानै नखाएर, पानी नपिएर त्यस्तो काम चाहिँ नगर्नु होला। मेरो पहिलो सुझाव है तपाईँहरूलाई। भोलि तपाईँहरू हामी जसै आएर भोलि यहीँ आएर तपाईँहरूले पनि हामी जसरी बोल्नुपर्ने हुन्छ, हामीले जसरी भन्नुपर्ने हुन्छ, यो तरिकाले तपाईँहरूलाई मेरो पहिलो सुझाव चाहिँ यही भयो। खानै नखाइदिने, पानी नखाइदिने, हेल्थ is wealth थाहै होला तपाईँहरूलाई, स्वास्थ्य नै हाम्रो पहिलो धन हो। यो गर्दाखेरि चाहिँ मिनिमम तपाईँ यो उ गर्दाखेरि यो सुत्नु होला कि 6 घन्टा मजाले सुत्नु होला, रमाइलो गर्ने टाइममा रमाइलो पनि गर्नु होला, पढ्ने टाइममा पढ्नु पनि होला। तर नपढेर लोकसेवा पास भइँदैन। किन भइँदैन भनेपछि म 2080 सालमा लोकसेवा दिन लागेको विद्यार्थी हो। म 2080 सालमा चाहिँ मैले गण्डकी प्रदेशमा पहिलो यो पाँचौँ तहमा पहिलोचोटि दिएको हो लोकसेवा। त्यहाँको फर्स्ट पेपरमा चाहिँ नाम निस्कियो, अनि सेकेन्ड पेपरमा चाहिँ मैले दिन पाइनँ, किनकि मेरो त्यस्तै समस्या थियो। अब त्यस्ता समस्याहरू हर कोहीका हुन्छन्। यहाँबाट अब ठुलो फ्यामिलीबाट, हाई क्वालिटीको फ्यामिलीबाट बिलोङ कसैले गर्दैन, सबै मिडियम क्लास फ्यामिलीबाट आएको हुन्छ। त्यो गर्दाखेरि त्यहाँ दिन पाइनँ। अनि मैले अर्को कुरा के भनेपछि मैले त्यही बेला चाहिँ मैले हिमालयनको क्लास जोइन गरेको थिएँ, अनलाइन क्लास जोइन गरेको थियो 80 सालमा। 80 साल समथिङ त्यही पुसतिर जोइन गरेको हुनसक्छु। त्यही गर्दाखेरि ठ्याक्कै मेरो काम परेर म आफ्नो घर पहाड जान पुगेँ। म त्यहाँ अत्तरिया बस्थेँ, तराई उताको कैलाली अत्तरिया। त्यहाँ गर्दाखेरि मैले हिमालयनको अनलाइन क्लास जोइन गरेँ। अनलाइन क्लास जोइन गर्दाखेरि ठ्याक्कै त्यस्तै फ्यामिली प्रब्लम आएर मैले घर जानु पऱ्यो। आज क्लास जोइन गरेँ, ठ्याक्क 5 दिनपछि मैले घर जानुपर्ने भयो। अनि त्यहाँ हाम्रो घरमा चाहिँ अब त्यही हो, पहाडका डाँडा काँडामा कहाँ नेट चल्ने, कहिले के हुने कहिले के हुने, त्यो क्लास पनि त्यस्तै रह्यो। अनि त्यसपछि अब हार मानिनँ है मैले, हार मान्ने कुरै हुँदैन। लोकसेवा पास हुनको लागि तपाईँहरूले धैर्यता चाहिँ कायम गर्नुपर्छ, धैर्य गर्नुपर्छ। भोलि ए ऊ गयो यहाँ गयो भनेर कतिपय विद्यार्थीहरू, कतिपय साथीहरू, कतिपय भाइ बहिनीहरू पुरै डिप्रेसनकै शिकार भइसकेका हुन्छन् कि लोकसेवाले। त्यस्तो नगर्नु होला। अनि त्यहाँ गर्दाखेरि चाहिँ मैले त्यो गरिसकेपछि अनि मैले केही गरिनँ, त्यहाँ बनाएँ, रमाएँ, दसैँ बनाएँ, तिहार बनाएँ। अनि त्यसपछि उ गर्दाखेरि चाहिँ त्यो वर्ष त्यत्तिकै गयो। अनि अर्को वर्षका त्यहाँ इक्जामहरू थुप्रै दियो, धेरै इक्जाम दियो, त्यो भएन किनकि तयारी थिएन। अब तयारी बिना मैले दिएँ सर कर्णाली यो लुम्बिनीको चौथो पाँचौँ, कर्णाली चौथो पाँचौँ, गण्डकी पाँचौँ, लगभग त्यति इक्जाम दिएँ।
82 कतिवटा जति एक्जाम दिनुभयो होला?
अनि त्यसपछि काठमाडौँ छिरेँ।
काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि क्लास चाहिँ मैले हिमालयनमै लगेको, अरू कुनै इन्स्टिच्युटमा पनि गएको छैन, मैले कुनै क्लास पनि लगेको छैन कुनै इन्स्टिच्युटको। यहाँ आयो, यहाँ आइसकेपछि अनि सरहरूको क्लास लगियो, यहाँ आयो, कन्टिन्यू आइन्थ्यो क्लास। मैले लगभग हाम्रो 5 महिना ड्युरेसन क्लास भनेको 5 महिना भएको थियो। 5 महिनामा एक दिन छुट्याएको छ मेरो क्लास, 5 महिनामा एक दिन, त्यही पनि शनिबारको क्लास। त्यो क्लास यस्तो इम्पोर्टेन्ट थियो, त्यो पछि पछुताएँ, पछुताउन सरले चाहिँ भन्नुभएको थियो नजा तेरो क्लास भोलि शनिबार छ, भोलि पढाइ बढी हुन्छ भन्नुभएको थियो। तर त्यतिकै काम विशेषले गर्दाखेरि गएर एक दिन छुट्याएको थियो। हाम्रो यो भेटनरीतर्फको चाहिँ सरले डिजिज सुरु गरेको थियो, त्यो दिन ब्याक्टेरियल डिजिज पुरै सकाउनु भएको थियो। 10वटा डिजिज, 11 14वटा डिजिज पढेको थियो, 14वटा सबै सकाउनु भएको थियो। मैले पढेन, त्यो पढ्न नि पाइनँ। त्यो अब नोटहरू कलेक्सन गरेँ, पछि उहाँ सरलाई सोधेँ, त्यसो गर्दाखेरि भएको थियो। क्लास नछुटाउनु होला तपाईँहरू, जस्तो इम्पोर्टेन्ट काम गरे पनि क्लास यस्तो इम्पोर्टेन्ट हुन्छ। भोलि अझ हाम्रो यो एक्सटेन्सनबाट सोध्ने क्वेसनहरू सरले लेखाएको नोटहरूको एक एक पोइन्ट हेरेर तपाईँ हेर्नु होला, त्यो भित्रबाट कहीँ क्वेसन सोध्दैन, कतैबाट नि सोध्दैन। अनि हाम्रो भेटनरीतर्फ, भेटनरीका साथीहरूलाई के छ भने भेटनरीतर्फको तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ भेटनरीतर्फ सरले लेखाएको नोट हुन्छ नि, त्यो नोट तपाईँहरू नोट क्लियर गर्नु होला। अरू काहीँ यो सरको राइटरको बुक, ऊ सरको राइटरको बुक मात्रै कलेक्सन नगर्नु होला। त्यो खालि हाम्रो माइन्ड डाइभर्ट हुन्छ। सरले डाटा लेखाउनुहुन्छ, अपडेट डाटाहरू सबै दिएको हुन्छ, त्यही डाटाहरू पढ्ने। अनि नोटहरूको जो टिपिकल वर्डहरू हुन्छ नि, धेरै हाई सोध्दैन। तपाईँहरूले देखिराख्नु भएको छ कस्तो कस्तो क्वेसनहरू सोधेको छ, के क्वेसनहरू सोधेको छ, त्यो आफूले कस्तो हाइलाइट गरेर राख्नु होला। अनि पढ्दाखेरि धेरै यहाँ उहाँ गरेर पुरै बुकहरू यो मन्त्रालय धाएर, पुरै यहाँ धाएर, मैले नि धाएको होइन है, मन्त्रालय म पनि धाएको, काठमाडौँमा भएका जति जो हाम्रो भेटनरी सेक्टरका छन् सबै मन्त्रालय धाएको हो। तर त्यहाँबाट हुने भनेको सरको बुक छ, सरको बुकमा भएको कि त्यही मन्त्रालयको सबै डाटाहरू छ, अनि उहाँकै फलो गरेँ, त्यही गरेर म नाम निकाल्न सफल भएँ। अनि तपाईँहरूलाई पनि यही भन्न चाहन्छु। अनि म रमाइलो गर्ने ठाउँमा रमाइलो गर्नु होला, पढ्ने ठाउँमा पढ्नु होला, अनि खाने ठाउँमा खानु होला, सुत्ने ठाउँमा टाइम चाहिँ म्यानेज गर्नु होला। जस्तै तपाईँ आज दिउँसो 2 घन्टा बढी घुम्नुभयो, 2 घन्टा भने साँझ 2 घन्टामा टक्क 1 घन्टा म्यानेज गरेर पढ्नु होला, कन्टिन्यू दिनु होला। त्यो धेरै लोकसेवा भनेर पुरै त्यो खत्रै हो। त्यो पहिला जमानामा भन्थ्यो यो या एसएलसी भनेको चाहिँ फलामे गेट हो, फलामको चिउरा चबाए जस्तै भनेर, त्यो नलिनु होला तपाईँहरू, मेरो बुझाइमा है, त्यो नलिनु होला, मजाले रिल्याक्स भएर पढ्ने हो क्या। पुरै त्यो डिप्रेसनमा गएर यो भएन ऊ भएन नाम आएन। जस्तै मानव उदाहरणको इक्जाम्पलको लागि म आफैलाई लिन चाहन्छु तपाईँहरूको अगाडि। जस्तै मानौँ मेरो साथीहरू मसँगको पढेको साथीहरू पोस्टिङ भइसके 5औं तहमा, त्यही बेला नै मैले ए साथीहरू पोस्टिङ भइसके भनेर हार खाएको भए म अहिले यहाँ हुन्थेँ। सेवा प्रवेश हो, चौथो तह हो, त्यो केही फरक भएन। भोलि 5औं गइन्छ होला, क्वालिफिकेसन भयो भने छैटौँ पुगिन्छ होला, त्यसले डिटरमाइन गर्दैन नि त। त्यो गर्दाखेरि चाहिँ नआत्तिनु होला, धैर्यता कायम गर्नु होला। एउटा कुरा म के भन्न चाहेँ भनेपछि सफलताको पहिलो खुट्किला भनेको नै धैर्यता हो, यति भन्न चाहेँ। हस्, धन्यवाद।
रिजल्ट आयो, म्यासेज ट्याक्क देख्नुभयो, म्यासेज ट्याक्क देख्नुभयो, कस्तो फिल भयो तपाईँलाई?
लास्टको पोइन्ट कडा आयो यार, लास्टको पोइन्ट कडा आयो।
यस्तो थियो सर, अब फिल त अब खुसियाली नै भयो।
फेरि आयो हावा कुरा
कस्तो भयो त्यति बेला मलाई?
अनि हामी एकजना हामी रुम पार्टनर, उहाँको रुम पार्टनर, उहाँ हामी सँगै थियौँ, सँगै बसेका थियौँ।
सोध्छ यार उनीहरूले।
रिजल्ट आउने भन्ने फिक्सै थाहा थियो, सँगै बसेका थियौँ। अनि मलाई त त्यसो केही थिएन, म त सुतेको थिएँ सर, म मान्छे चिल हो फेरि, मजाले सुतेको थिएँ। उनी चाहिँ अनि ऊ र चाहिँ उनी मजाले हेरिरहेको थिएँ रिजल्ट आयो भनेर। अनि म नास्तामा टक्क यो चाउचाउ गरेर खाइरहेको थिएँ। अनि उहाँ साथीले चाहिँ रिजल्ट आयो भन्यो, रिजल्ट आयो भन्यो, ए ठिक छ भने, आयो साँच्चै हो भने, अँ हो भने, अनि के छ त, अनि कस्तो छ त, के भयो त भने, अनि मेरो चाहिँ 1 नम्बरमा भयो भने ल बधाई छ भने, अनि मेरो नाम छ कि छैन भने मैले छ नि किन छैन भन्नुभयो उहाँ साथी चाहिँ। अब हामी चाहिँ कलेज प्राइम डिप्लोमा गरेको, मुटु त्यस्तो अब त्यो
अनि त्यसपछि मुटु कस्तो भयो?
मुटु फुल यार।
भन्दा त्यो केही भएन सर, मुटु नर्मल्ली लाग्यो।
38 इन्चीको
हुनै छ किनकि लागेको छ नि त, भोलि ड्रिमै त्यही राखेको छ, भोलि पुग्नेलाई मैले सक्सेस हुनै त्यहीँ पुग्नु छ, काहीँ अरू ठाउँको राखेको भए पो त टफ हुन्थ्यो, यहाँ नाम आइदियो भन्ने हुन्थ्यो।
सर कस्तो कुरा गर्नुहुन्छ?
भोलि आफूलाई विश्वास हो, सेल्फ डिपेन्डेन्ट हो सर।
ठिक छ। अनि पहिलो फोन कसलाई गर्नुभयो?
पहिलो फोन हजुरलाई, तर हजुरलाई रिजल्ट आएकै थाहा थिएन मैले फोन गरेँ, मलाई थाहा थियो तपाईँ सर भन्नुभएको थियो, बोलिसक्नु पनि भएको थियो।
मलाई गर्नुभयो। अनि घर फोन गर्नुभयो?
हजुर फोन घर अब यस्तो छ सर, अब कहानी धेरै लामो छ,
कसलाई फोन गर्नुभयो? ल मजासँग सुनाउनु ल।
त्यो अब टाइम पनि अब
टाइम छैन हौ, थाहा
होइन होइन, यो तपाईँले
यस्तो गरौँ न, तपाईँ मेरो 9 बजेसम्म एउटा तालिम छ कि है, उहाँहरूको एकदम छोटोमा भन्न चाहेँ ल।
अब सकौँ ल। छोटोमा, एकदम छोटोमा।
मेरो मम्मी चाहिँ घरमा हुनुहुन्थेन, अब कामले बाहिर जानुभएको थियो, त्यही कृषि काम गर्नुहुन्छ, त्यहीँ बाहिर जानुभएको थियो।
कति बज्यो? 9 बज्यो।
अनि मेरो फुपू हुनुहुन्छ, मलाई हुर्काएको नै उहाँले हो, मेरो सबैतिर भनेको नै उहाँ हो। अनि उहाँलाई फोन हाने, फोन हानिसकेपछि अनि अगाडि मैले हिजो नै इन्फर्म गरेको थिएँ, भोलिसम्म रिजल्ट आउन सक्छ, अनि तपाईँलाई खबर गर्छु भनेको थिएँ। अनि फोन हाने, अनि यस्तो यस्तो भयो, अनि नाम निस्कियो भने, ए ल ठिक छ नि त, ल अब घर आइज भने। अनि ठिक छ, अब घर आउँछु, सिफारिस पत्र लिएर चाहिँ घर आउँछु म, हजुरको खुसीलाई दम्न दिन्न भन्ने यति भनेको सर। अनि साथ बुवा हुनुहुन्न सर, विडम्बना भने चाहिँ मेरो बुवा रिसेन्टली मैले यो गण्डकी पाँचौँ तहको इक्जाम दिँदाखेरि 81 निकाल्यो भन्नुभएको थियो, त्यही हो।
बुवा के भएको बुवालाई?
ठ्याक्कै मैले पाँचौँको एमसिक्यू इक्जाम दिएर म रिटर्न भएर ट्याक्कै यहाँ बिहान पुगेको थिएँ काठमाडौँ। अनि बिहानै मलाई 5 बजे कल आएर स्वास्थ्यबाट डेथ भएको छ। त्यस्तो हो, त्यस्तो छ। त्यही अब यस्तै नर्मली कुराहरू नराख्नु होला कि, आफ्नो गोलमा फोकस गर्नु होला, त भइहाल्छ नि।